नाको केर धेरै धेरै धन्यवाद। प्लस इसे घान्द्रुकवासी बोइ मोइ दाजे दैको प्लस नानीको के धेरै धेरै धन्यवाद याले। प्लस इसे रिजोर्ट ओनर।
मृतको कुराहरू छोड्देऊ बाबा। मैले तिम्रो कुराहरू कहिले पनि नराम्रो सोचिनँ। बरु मलाई साँच्चीकै माया गर्छौ भने आजदेखि रक्सी खान छोडिदेऊ है। साँच्ची हो नि?
नमस्ते everyone, welcome back to my new vlog. I hope यहाँहरू सम्पूर्ण सन्चै अनि आरामै हुनुहुन्छ र हामी पनि एकदमै सन्चै छौँ, आरामै छौँ। यहाँहरूले थम्बनेल टाइटलबाट नै थाहा पाइसक्नु भएको छ कि आज कुन स्पेसल मोमेन्टमा भिडियो बन्दैछ भन्ने कुरा हो। आज चाहिँ यो घान्द्रुक कल्चरल रिसोर्टमा दिलसरा नामको चाहिँ नेपाली कथानक चलचित्र प्रदर्शन हुँदैछ। सो यो अवसरमा हामी अब सिनेमा हल भनौँ या यो फिल्म हेर्न जानको लागि हामी तयार भइसकेका छौँ है। अब हामी जान्छौँ फिल्म हलतर्फ र बिबी सर चाहिँ भर्खरै चिटिक्क नुहाइ धुवाइ गरेर के भन्छ नुहाइ धुवाइ गरेर चाहिँ सकिसक्नु भएको छ। शनिबारे बसाइ आजको है। र हामी बिहान लुगा धुने नुहाउने कामहरू गऱ्यौँ भने अब हामी जान्छौँ घान्द्रुक कल्चरल रिसोर्ट। यता हुनुहुन्छ आन्टी है, उता पनि आन्टी हुनुहुन्छ भने तमन्ना थापा मगरले यो अतिथिहरूलाई स्वागत गर्नको लागि माला चाहिँ लिँदै अगाडि हिँडिराखेकी छिन्। हेलो तमन्ना, हामी कहाँ जान निस्केको? घान्द्रुक कल्चरल रिसोर्टमा हो। ओके, आज स्पेसल मोमेन्ट, यो नेपाली भन्दाले पनि अझ विशेष यो मगरहरूको कथा बोकेको फिल्म भन्ने सुनेको छु है, मगर कथानक चलचित्र भन्ने सुनेको छु। अब हेरौँ अहिले त्यहाँको माहौलले नै हैन, त्यहाँको भिडियोले नै, सिनले नै हामीलाई यो के हो भन्ने कुरा तथ्य प्रमाणित गराउनेछ भन्ने अपेक्षा छ। अहिले हामी आइसकेका छौँ यो घान्द्रुक रिसोर्टको यो माथिल्लो गेटमा, देख्न सक्नुहुन्छ। र अघि उता चाहिँ तमन्ना बहिनीले मलाई यहाँ अबिर लगाइदिन्। होली अझै होली सकिएको छैन है। अब हामी नजिकै आइसकेका छौँ। यो छ माथिल्लो गेट। खै कता गई तमन्ना? हेलो, ओहो कहाँ हो फिल्म हल? खै कुन चाहिँ हो? खै मान्छे नै छैनन् क्या हो? कता भित्र? ए यस्तो रहेको छ घान्द्रुक कल्चरल रिसोर्ट है। आहा, देख्न सक्नुहुन्छ। हे हे हे, ला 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 ला। हे हे हे, घान्द्रुक कल्चरल रिसोर्ट तुम देख सकती हो। ये है घान्द्रुक कल्चरल रिसोर्ट के सिन है।
यस प्रकार रहेको छ। यो छ पोस्टर, हामी देख्न सक्छौँ र फिल्मको नाम छ दिलसरा है। यो पोस्टर देख्न सक्छौँ है, दिलसरा है, यस प्रकार रहेको छ। ल अहिले चाहिँ म प्रवेश गर्दैछु हलतर्फ। अहिलेको क्रममा भने यो दिलसरा फिल्मको कलाकारहरूलाई स्वागत गर्ने क्रम रहेको छ। अब बिस्तारै बिस्तारै उहाँहरूलाई चाहिँ स्वागत गरिनेछ, हामी देख्न सक्छौँ। अनि म यो लास्ट सिटमा छु है, यो गद्दा सहितको सिटमा भनौँ न। यहाँ अन्तिममा अलिकति यो स्टेप माथि पनि छ, त्यो भएको हुनाले हेर्नलाई सजिलो पनि हुनेछ। त्यही अपेक्षाका साथ यहाँ बसेको छु म।
मगरद्वारा निर्माण गरिएको नेपाली र मगर भाषाको प्रयोग भएको चलचित्र दिलसरा यस पर्यटकीय हब घान्द्रुकमा प्रदर्शन हुन गइरहेको यस रमाइलो क्षणमा उपस्थित सम्पूर्ण आमन्त्रित विशिष्ट व्यक्तित्वहरूलाई सम्पूर्ण चलचित्र युनिटका टिम, सम्पूर्ण घान्द्रुकवासी आमा बाबा दाजुभाइ दिदीबहिनी प्रति यस घान्द्रुक पर्यटन व्यवस्थापन समितिका सचिव म माया थापाको तर्फबाट र आयोजकको तर्फदेखि हार्दिक नमन, झोरले छज्यालो एवं सुस्वागतम। आजको
सुरु हुन गइरहेको छ। धन्यवाद।
कलाकारहरूलाई स्वागतदेखि लिएर यो विभिन्न चाहिँ समूहहरूले स्वागत मन्तव्य पनि दिइसक्नु भएको छ। अबको क्रममा भने हामी यहाँ देख्न सक्छौँ फिल्म सुचारू हुन गइराखेको छ र मैले सकेसम्म धेरै चाहिँ विषयवस्तुहरू समेट्न सक्ने गरी भिडियो क्लिपहरू लिनेछु। त्यसोमा हेर्नुहोला है त।
सर्वप्रथम त यस विद्यालय र गुरुवर्गहरूप्रति मेरो हार्दिक नमन प्रकट गर्दछु। विशेष गरेर यस विद्यालयकी प्रधानाध्यापकज्यू मेरो प्रेरणाको स्रोत हुनुहुन्छ। उहाँ एक महिला शिक्षाकै माध्यमबाट यस समाजमा छुट्टै किसिमको मान सम्मान, इज्जत, प्रतिष्ठा कायम राख्न सफल हुनुभएको व्यक्तित्व हुनुहुन्छ। कुनै पनि क्षेत्रमा सफलता हासिल गर्न शिक्षाको महत्वपूर्ण भूमिका हुन्छ। त्यसैले शिक्षालाई प्राथमिकता दिँदै यो देश र समाजको लागि के गर्नुपर्छ भन्ने धारणा व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। हवस् त, नमस्कार।
के हो साले फर्स्ट हुन्छु भन्थिस् त? यही त यार, कसरी भयो भयो यार।
देख्यस्, सधैँ जडेको छोरी भनी हेर्थेस् नि, आज दिलसरा फर्स्ट भइस्।
यो पनि कति सिकेको? अनि कान्छा आएको? ए, म त तेरो बाउ भनेर।
ल ढोक गरिहालेँ।
ल भाग्य मान्ने मुनि।
बुढाबुढीको अझै चल्दैछ।
ए, तेरो बाबु पानी अझ गएको छैन।
ए कान्छा आएछस् त?
हजुर, ढोक गरेर गयो।
ल भाग्यमानी भएस् बाबु।
ल थाकेर आएर म बुढी रिसाइदिन्छु है।
हुन्छ।
ल छोरा।
ल बुढी, बाबुलाई पानी ल्याइदेऊ।
ल म लिएर आउँछु।
अनि राम्रै आएस् त बाबु?
हजुर बुवा, राम्रै आयो। दबाई खाइरहनु भएको छ?
खाइरहेछु।
छोरा पानी खा, खबर नहाले।
हुन्छ आमा।
अनि कति दिनको छुट्टी आइस कान्छा?
किन आउनु खोज्नु पर्यो?
ए आमा पनि घर आउला नि, किन हतार छ र? बरु मैले तपाईँहरूलाई कोसेली ल्याइदिएको छु। यो बाबालाई, यो आमालाई।
रिमालाई पनि हो?
हजुर, रिमालाई पनि ल्याइदिएको छु।
ल भोलि नै लगेर देऊ बाबु।
जाउँला नि आमा, किन हतार गर्नु पर्यो?
भोक लाग्यो होला, जाऊ खाजा खानु।
मलाई आज स्कुलले सम्मान गरेर सम्मान पत्र दिएको।
ए नाङ पढाइदिएछ पनि त ज्यामा आइजा पढिसकेको के मेरो त फर्किन नि त। इसिलाङन छिरिङसँग मास्टर मिजाकै फस्सान ताला जन्माले कानो छ इज्जत दादा लाङ हुनु इज्जत दामिजा छिमेर ढोकिरहेछ फेरि कायक माले मिसाक माले सधैँ ढोकिरहेको मेरो चाहिँ भविष्य बेगारी बेगारी मिजो र म धरी भविष्य बेगारी
मचाक्न हाम्राको त मसास
दिसभर ढोकिरहेको होला।
मेरो छेउ यसो भन्दा छाने ननु नपुटुन बाहिर नै जाने।
दिसभरि जाको जाको लगा लगा ज्याउरा को जाको नि म।
दिदी, रक्सी छ र?
है छ नानी छ।
मलाई दुई बोतल ल्याइदिनु न है।
ए ल ल नानी ल। अहो अलिअलि भए पनि घर खर्च चलिरहेको थियो, यो बुढाले खाइदिन्छ कि क्या हो, लुकाएर राख्नु पर्यो। ल नानी।
हिजोको यहाँलाई बेसरी जाउको रहेछ यार। एक गिलास स्वत्त पारौँ भने पनि गोजीमा 1 रुपियाँ छैन। तँसँग छैन पैसा?
छैन हौ, भक्कपात जुगारमा हिजो बोला खाएर सकियो।
हेत्तेरी कस्तो भुक्ताराम भइगयो यार।
सालेहरू कहाँ कहाँको चाहिँ बिहान यहाँ आएर बसेरहेछ। कमान सिंह पनि त छुट्टी आएछ है।
हो त, साला आएर पनि लुकेर बस्यो रहेछ है। गिलास खोज्दा गाग्रो भेटियो भनेको यही हो केटा हो। जाउँ, हिजोको यहाँ मेटाउन जानुपर्छ। जाउँ है। ओ झ्यामै जोरले के मल फाल्न लाग्नुभएको?
झर्ले अँ मल फाल्न लाग्यो। कहाँ जाने भन्ने आएको?
कमाने आएको छ रे त, कहाँ छ?
कहाँबाट थाहा पाएछ अहिले? खाना पाउन भनेको थाहा आइपुगेछ। कुकुरहरू
यहाँ छ कि छैन भन्नु नि त, कति गराएको?
यहीँ छ।
ए ल,
जा मुन्टी।
ओ सेट,
ए कहाँबाट मुन्टिन्छ कहाँबाट?
अहिले चाहिँ यहाँ यो प्राविधिक समस्या आएको छ।
कि म बोक्दिनँ।
होइन, पर्दैन, म आफै गर्छु। पर्दैन, म आफै बोक्छु। नसकेर किन गरेको होला? म गरिहाल्थेँ नि, मलाई कुरेको भए हुन्थेन। आऊ हिँड, आराम गर।
के गर्नु त बाबै, तेरो बाउको पालो यस्तै छ। तैँले मात्रै कता कता भ्याउँछस् र?
भ्याएसम्म त म आफै गरिहाल्छु नि। मै बरु क्याम्पस भर्ना गर्नुपर्ने।
गर्न त भनेकै हो क्या तेरो बाउले, नपढाउने भन्छ। बाबु बाजेले घर बनाइदिएको थियो र बाससम्म पाइएछ। छाना फेर्न नसके पनि वर्षौँ भइसक्यो। छोरी पढाउने कुरा गरे कि रनक्क रिसाएर हिँडिहाल्छ।
बाले भन्नुहुन्छ र सधैँ रक्सी खाएर हिँड्छ। उसै त मलाई चढाएको छोरी भनेर गाउँभरि खिसी गर्छ।
छुटाउन कोसिस नगरेको त कहाँ हो र? तेरो मामालाई पनि गाउँमा फुकाएर ल्याएर खुवाएर छोड्यो।
तरिका
साह्रै राम्रो गाइछौ केटा। अब नगा, जङ्गलको चराचुरुङ्गी पनि लिएर भाग्छ।
क्या न त्यो सब नमिठो भएको छ।
दिलसराको साह्रै मन लाग्यो क्या हो, गोहाला जस्तो नचिन्ने।
बन्दुकको गोली र लहरेको बोली खेर जाँदैन हौ साली।
जाँदैन जाँदैन,
मन परेपछि पर्यो पर्यो।
परे परे।
बरु दिलसरालाई सम्झाइदेऊ है साली।
के सम्झाउनु दिलसरालाई, आफै बुझ्नु छ।
त्यही त, बरु तिमीलाई पो सम्झाउनु पर्ने देखियो। यता कुरा मिल्न लागिसक्यो, आफ्नो अहिलेसम्म दोधार छ।
तिमीलाई त माया गर्ने ढङ्ग पनि चाहियो नि।
ल, माया गर्नलाई पनि ढङ्ग चाहिन्छ र भने।
अँ त, मलाई माया गर्छौ? मलाई माया गर्छु भने लन्डन भएर जस्तो लिएर हुन्छु।
जम्मा त्यति तिम्रो लागि कत्रो कत्रो काम गरिदिन्छु। बरु यसो गर न, तिमीहरू घाँस काटेर आऊ, त्यतिन्जेल हामी यहीँ कुरेर बस्छौँ, हुन्छ? होइन त कमाने भइहाल्छ नि।
के कसो?
के साह्रो रिसाएको यो दिलसरा, तेरो निधारमा छैन क्या हो?
दाइ यो लैजाउँ, मजाको रहेछ, मासु पनि पर्छ, यही लिएर जाउँ।
आमा, हामीले यो लाने भयो भने के रे आमा?
अहो, यो त दिलसराको बिहा पो हेरेछ त यिनीहरूले। नपर्छ, आफै कमाउने आफै तिर्ने।
ओए, तेरो लाउरे के हो? आजभोलि त जहाँ गए नि पछ्याउँछ त। या आउन दे न, आजभोलि खुब दाँचो पार्छ नि, त्यसको मैले सेक्की झारिदिन्छु पख्नु।
के छ साले हालखबर?
ठिकै छ। के हो भन्दा दिलसराको भेट छ क्या हो? जहाँ गए नि पछ्याउनुहुन्छ त।
त्यही त।
मन परे यो लाउरेको कोसेली, यो कोसेली मात्र नभएर मैले आफ्नो मनमुटु सुम्पिएको छु। स्वीकार या ठुक्राउ तिम्रो कुरा।
निम्ति भेट।
निसुमिन देखेमा बेटा।
गोरा किङ दिख लामा से वरि दिख ना भेट। कुरी धेरै लगा।
नन दिरो बाबना।
धम्केमा गाया छिलिया।
हिजो के त कतकै गाउँ गोटेले मा नाइको पकाइदियो। बान गाई जुबल खाना।
गाडी जाका।
मागाले।
के छ दाइ?
तिम्रो दाइको छोरीसित छोराको धागो बाँधिदिने, त्यसपछि ठुलो भएपछि बिहा पनि गरिदिने, त्यसपछि फलिफापै फलिफाप।
हो दाइ?
मैले हेरेको पनि झुटो हुन्छ होला त।
जुन दिनदेखि रिमाको नाममा धागो बाँधियो त्यसपछि त मेरो छोरा राम्रो फलिफाप भएको छ। त्यो कुरा त म कहाँ भुल्न सक्छु र दाइ?
तैँले त्यस्तो भन्छस् भने मैले के भनौँ त कान्छी?
बरु बिहे जस्तो कुरा ढिला गर्नु हुँदैन है दाइ। म सानो दाइलाई खबर गर्छु, अहिले म लागेँ।
सुन कान्छी, खाना खाएर झालास्।
होइन दाइ, मलाई होटल छ, पछि खाउला नि। नानी ल राम्रोसँग बसे, म लागे।
हेलो, भन कान्छी।
हेराउनुले आजैको दिन निकालौँ। रिमालाई आजै घर भित्राउनु पर्ने भयो, तुरुन्तै पठाइदेऊ।
होइन, के भन्छ यो? आजको आजै कसरी सम्भव हुन्छ?
आजको दिन कटो भने एक्कासी 2 महिनापछि भनेको छ। एक दुईजना साथी खोजेर रातिसम्म आइपुग्ने गरी भए पनि पठाइदिन्छु दाइ।
के हो यसको पारा? आफैले भान्जा लिएर आएर छोरी लैजाने ठाउँमा मलाई पो पठाइदिए भन्छ। ल ल, फोन राख।
ल
नरु नानी, तेरो आमालाई ठुलो रोग लागेर बित्यो नानी। अहिले तेरो आमा भइदिएको भए तेरो बिहेमा कति खुसी हुन्थ्यो होला। नरो नानी, जा नानी, जा जा नानी, जा।
ल नानी, हामी पनि अब तयार हुन जाऊँ।
हुन्छ बुबु।
जाऊँ जाऊँ। बाबु।
हजुर आमा।
बस त एकछिन।
किन आमा?
दुलही भित्र आउने बेलामा दुलहीलाई हेर्ने बोल्ने गर्न मिल्दैन। ठुला बडाले जे भन्छन् त्यो मान्नुपर्छ। अनि त्यो दुलहीसँग आएको साथी छ नि, त्यसलाई पनि लिन मिल्दैन। हाम्रो कुलको नियम अनुसार चल्नुपर्छ है।
हेर्नै नमिल्ने हो र आमा।
है, भित्र गएपछि त हेर्न पाइहाल्छौ नि, किन आत्तिएको?
ल
दिलसरा, त त कति साह्रै भाग्यमानी है, लाउरे पोइ पाइस्। नकरा, बिहे त गरिस् तर बच्चा चाहिँ अहिले नपाए नि, 2-4 वर्ष त रमाउनु पर्छ कि। हेत्तेरिका, यो केटी कति जिसिन्छ। ल अब तयार हुनुपर्छ है।
फुपू, ए फुपू, रिमालाई लिएर आएको, हामी कहाँ बस्ने होला?
है। ए आइपुग्यौ, पर्ख एकछिन। नानी लुगा ल्याइदिएछु, पल्लो घरमा व्यवस्था मिलाएको छु, त्यहाँ गएर तयार भऊ। अनि नानी, हाम्रो कुल अनुसार दुलहा दुलही बाहेक अरू कोही पनि आउन मिल्दैन। तिमी बस्दै गर अनि तयार भएपछि नानीलाई पठाइदेऊ है। जाऊ हिँड, म लगेर जान्छु।
दुलही भित्र आउने बेलामा भन्छ भाइलाई काट्नु पर्यो। नानी लिएर आउनु, रगत टेकेर जानु।
आऊ नानी भित्र।
बुझ्नुभयो? बुझ्नुभयो?
के भित्र आऊ भनेको? दिलसरा, आजदेखि बल्ल तिमी यो घरको दुलही भयो है।
दिलसरा? को दिलसराको कुरा गर्नुभएको भेना? म के हजुरको साली रिमा।
रिमा साली? होइन तिमी कसरी खोइ दिलसरा?
ओ मध्यान्तरसम्मको माहौल अहिले यस्तो छ। हेलो गाइस सर, त्यो चाहिँ यस्तो ढिलो आइदिने। भर्खरै हामीले नास्ता लियौँ है, चिया बिस्कुट। यो माहौल देख्न सक्नुहुन्छ यहाँहरूले।
यस्तो 16 सालमा कुन चाहिँ तिमीले हिरोको इन्ट्री भयो कि कबाबमा हड्डी।
एउटी अबला नारीलाई एकान्तमा स्यालहरूको बखान बोकेर त आफूले आफूलाई बाघ सम्झिन्छस्? तिमीहरूलाई लाज लाग्दैन? बहिनी, तपाईँ घर कहाँ हो? हिँड्नुहोस्, म पुऱ्याइदिन्छु। आउनुहोस्, आउनुहोस्।
दिलसरा, तिम्रो रिजल्ट आयो?
यसपालि पनि नामै निकाल्न सकेन निमा।
हो?
यतिका दुःख गरेर पढ्यो, नामै निस्केन।
हरेस नखाऊ, मेहनतको फल एक दिन न एक दिन अवश्य पाउँछौ। छर्दे जाऊ नेपाल खान।
बिहेपछिको चौथो छुट्टी आइसक्दा पनि अझै पनि हजुरले मलाई अपनाउन सक्नु भएको छैन। मलाई थाहा छ, त्यो क्षण भुलाउन पनि समय लाग्छ। म हजुरलाई करकाप गर्दैन। म त्यो दिनको प्रतीक्षामा हुनेछु जुन दिन हजुरले आफ्नो मनैदेखि मलाई स्वीकार्नुहुन्छ। खै खै त
निमा, के भयो?
आज हजुरलाई एउटा खुसी कुरा सुनाऊ।
ल सुनाऊ।
मेरो आज लोकसेवाको लिखितमा नाम निस्क्यो नि।
स्याबास नानी, असाध्यै खुसी लाग्यो। तिम्रो यो मेहनतको फल एक दिन प्राप्त गर्छौ भन्ने मलाई पूर्ण विश्वास थियो। घरमा बाआमालाई यो कुरा सुनाउन पाए कति खुसी हुन्थ्यो होला। जाऊ फोन गर।
इन्टरभ्यू अझै बाँकी छ निमा, पछि खबर गर्दै गरौँला नि। अहिले म त्यसको तयारीको लागि जान्छु है।
ल ल, राम्रो तयारी गर।
हुन्छ।
तपाईँ अन्तर्वार्ताको लागि हो, बस्दै गर्नुहोस्।
हजुर। तपाईँ दिलसरा हो? हजुर।
चिटिक्क परेर आउनु भएको छ त, तयारी त राम्रै छ जस्तो छ नि।
ठिकै छ। खै कस्तो हुन्छ हेरौँ।
तपाईँ अन्तर्वार्ताको लागि बस्दै गर्नुहोस्।
हजुर। 1 र 2 नम्बरमा हजुरहरू हो?
हजुर।
के कस्तो छ त नि तयारी?
ठिकै छ।
दिलसरा मगर।
हजुर। नमस्कार। नमस्कार।
बस्नुहोस्। हुन्छ, तपाईँको परिचय दिनुहोस् न।
म दिलसरा मगर। 26 वर्ष अगाडि कास्की जिल्लाको निर्मल पोखरीमा मेरो जन्म भएको हो। पढाइको सिलसिलामा पोखरामा बसी म अहिले डिग्री पढ्दै निरन्तर लोकसेवा आयोगको परीक्षा दिइरहँदा चौथो पटकमा लिखितमा नाम निस्किएको छ। राष्ट्रसेवक भएर देशको सेवा गर्नु मेरो लक्ष्य हो।
तपाईँ लोकसेवा आयोगको लिखित परीक्षामा पास हुनुभएको छ। तपाईँको लागि गौरवको कुरा हो, बधाई छ। तर घोकेर पास गरे जस्तो सजिलो हुँदैन नि फिल्डमा उत्रेर काम गर्नलाई, त्यो बुझ्नु भएको छ?
पढ्न र घोक्न तपाईँले भने जस्तै त्यति सजिलो भएको भए आज सबै परीक्षार्थीहरू अन्तर्वार्तामा आउँथे होला। रह्यो कुरा कामको, गर्भबाटै कोही सिकेर आउँदैन। हार नमानिकन निरन्तर प्रयास गर्नु मानिसको धर्म हो, त्यो पनि इमान्दारिताको साथ। मैले गर्ने पनि त्यही नै हो।
हेर्दा विवाह भए जस्तो त लाग्दैन। सरकारी जागिर खाइसकेपछि नेपालको भूगोल धेरै टाढा टाढा विकट ठाउँमा छ। तपाईँलाई केही अप्ठ्यारो त पर्दैन पछि?
म जस्तै छोरी मान्छे उहाँ पनि यहीँ हुनुहुन्छ। विवाह, बच्चा, परिवार भन्ने कुरा सामान्य र प्राकृतिक कुरा हो। ढिलो चाँडो भइ नै हाल्छ। यही कामको लागि दिनरात एक बनाएको छु। सरकारले जहाँ जस्तो ठाउँमा पठाए पनि म सेवा गर्न तयार छु।
दिलसराजी, तपाईँले सरकारी जागिर नै रोज्नुको कारण के छ?
म मात्र सरकारी जागिर खान होइन, आम महिलाहरूको लागि चम्किलो आशाको किरण बन्न चाहन्छु र मेरो समुदाय र आम महिलाहरूको लागि म बलियो खम्बा बन्न चाहन्छु।
तपाईँलाई शुभकामना छ, एउटा सच्चा राष्ट्र सेवक कर्मचारीको रूपमा देख्न पाइयोस्।
धन्यवाद।
तपाईँ जान सक्नुहुन्छ।
हस्।
निरुताजी, तपाईँलाई शुभकामना छ।
धन्यवाद।
तपाईँ आउनुभएकोमा धन्यवाद। अहिलेलाई जान सक्नुहुन्छ।
हस्, thank you.
Purnachandra Paudel.
हजुर। हे प्रभु, हे प्रभु, हे प्रभु, हे प्रभु, हे प्रभु, हे प्रभु।
नमस्कार सर।
नमस्ते।
म दिलसरा मगर, म नियुक्ति पत्र लिन आएको।
ए दिलसरजी होइन?
हजुर।
दिलसर मगर है। ल बधाई छ तपाईँलाई। तपाईँले चिलाउने खर्क गाउँपालिकाको
योजना आयोग तथा ग्रामीण विकासको परियोजना प्रमुख नियुक्त गरिएको छ।
हजुर।
तपाईँले यहाँ साइन गर्नुपर्ने हुन्छ, यसमा यो फाइलमा सही गर्नुहोला।
हजुर।
यहाँनिर तपाईँको नियुक्ति पत्र यहाँ छ। बधाई छ तपाईँलाई। आफ्नो कार्यक्षेत्रमा राम्रो काम गर्नुहोला, जनताको काम इमान्दार साथ गर्नुहोला।
धन्यवाद।
हार्दिक शुभकामना।
धन्यवाद।
नमस्ते।
आउँदै गर्नुहोस् है।
हुन्छ, नमस्ते।
हस्, नमस्ते। अनि कताबाट निमालाई साडी किनिदिने सोचिस् त?
धेरै समय पछाडि म आफ्नो गाउँठाउँ र बाबा आमा भेट्न जाँदैछु बिना। मेरो सङ्घर्ष र सफलता पछाडि निमाको ठुलो हात छ। त्यो त तँलाई राम्रोसँग थाहा छँदैछ नि। त्यसैले उपहार स्वरूप यो साडी दिएर निमालाई पनि मसँगै गाउँ लैजाने विचार गरेको छु।
त्यही त, त पनि आफूले भनेको ठाउँमा काम गर्न जान पाइरहेको छस्। सफल कार्यकालको लागि शुभकामना छ तँलाई।
सुन है गाउँले हौ, भोलि गाउँपालिकामा ठुलो मान्छे आउने कार्यक्रम भएकोले सबैजना सभा हलमा 10 बजे भेला पुग्ने हो गाउँले हो। ओ भाइ, ओ दाइ, झोरले हजुर झोरले झोरले। होइन, गाउँमा को मान्छे आउने रहेछ र? निकै हल्ला खल्ला चलेछ त। खै गाउँ विकास कार्यक्रमको लागि भनेर ठुलो मान्छे आउने भन्ने सुनेको थिएँ। ए हो? हजुर, भोलि 10 बजे जम्मा हुने भनेर भने। ए गएँ म। हस् त नि।
यस गाउँपालिकाका ग्रामीण विकास तथा योजना विभागका प्रमुख एवं आजको कार्यक्रमको प्रमुख अतिथि श्री दिलसरा वीरकट्टा मगरज्यूलाई जोरदार तालीका साथ स्वागत गर्न अनुरोध गर्दछु। यस गाउँपालिकाका ग्रामीण विकास तथा योजना विभागका प्रमुख एवं आजको कार्यक्रमको प्रमुख अतिथि श्री दिलसरा वीरकट्टा मगरज्यूलाई गाउँपालिकाको योजना प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
झोरले पट्टा बोई मोइ दाजे नानीको धेरै वर्ष पछाडि आफ्नो जन्मभूमिमा पाइला टेक्न पाउँदाखेरि धेरै खुसी लागेको छ। हाम्रो समुदाय र गाउँको विकासको लागि केही गर्नुपर्छ भनेर म यो गाउँमा फेरि फर्केर आएको छु। एक्लै सङ्घर्ष गर्दै जाँदा भाग्यवश भगवान स्वरूप मेरो आफ्नै गाउँको निमासँग भेट हुन पुग्यो। मेरो हरेक सुख दुःखमा उहाँले नै साथ दिनुभयो। उहाँकै सहारामा म आज आफ्नो लक्ष्य पुरा गर्न सफल भएको छु। म जहाँ गए पनि मैले बिर्सन नसक्ने मेरो बाबा आमा र मेरो प्यारो गाउँलेहरूलाई अवश्य पनि सिँगार्नेछु। गाउँको विकासको लागि तत्कालै दुईवटा योजनाहरूलाई अगाडि बढाउन चाहन्छु। बुँदा नम्बर 1, हाम्रो गाउँपालिका मगर बस्ती भएकोले पर्यटकीय गन्तव्य स्थापनाका लागि लाफा भिलेजको नाममा मगर होमस्टे चलाउने। बुँदा नम्बर 2, मगरहरूले घर घरमा बनाउने कोदोको रक्सीलाई व्यवस्थित र व्यावसायिक बनाएर छुट्टै नाममा मगरकुङ हान बिक्री केन्द्र खोल्ने योजना बनाएको छु। हामीले हाम्रो बहुमूल्य सिप र खाद्य सामग्रीहरूलाई चिन्न सकेनौँ। यसको सदुपयोग गर्न नजानेर नै हाम्रो जीवन स्तरमा सुधार हुन सकेन। त्यसैले अब यो रक्सीलाई हाम्रो आम्दानीको स्रोत बनाउनुपर्छ। यसलाई प्रशोधन गरी विश्व बजारसम्म पुर्याउने कामको सुरुवात हाम्रो गाउँबाट गर्नुपर्छ। धन्यवाद।
आमालाई नि चिन्छस् र?
कस्तो कुरा गरेको मैले? आफ्नो आमा नचिन्ने पनि छोरी हुन्छ र?
हरेक आमाले आफ्ना सन्तान आफ्नै काखमा भइदिए हुन्थ्यो जस्तो हुन्छ छोरी। तर तैँले घर छोडेर गइस्, फर्केर नि आएनस्।
भयो अब नरो। बाबा र तिम्रो मायाले म फेरि फर्केर आएको छु। अब सधैँ म तिमीहरूकै साथमा रहिरहन्छु।
साह्रै खुसी लाग्यो छोरी। पहिला पनि गाउँको र हाम्रो इज्जत राखेकै थिइस्, तर आज देशको इज्जत राखेर आइस् छोरी।
बाबा र तिम्रो आशीर्वादले म यहाँसम्म आइपुगेँ। अनि बाबा खै त आज आउनु भएन कार्यक्रममा?
खै तेरो बाउको नि के कुरा, अहिलेसम्म यहीँ थियो, गयो होला नि बत्तीतिर।
घर जाउँ न, घर पो छन् कि?
जाउँ।
सन्चै छौ सन्चिता? सन्चै छु।
सकिन लाग्यो अब त।
बाबा अझै रक्सी खान छोडेको छैनौ?
मनले त धेरैचोटि छोड्छु भने, तर लत लागेपछि छोड्न नसकिने रहेछ। त ठुलो मान्छे बनेर आइस, मलाई त्यसैमा खुसी छ।
तिमीलाई यति साह्रो खुसी लागेको भए किन तैँले कार्यक्रम छोडेर आएको?
मलाई माफ गर्दे छोरी। छोरी चेलीले पढेर केही गर्न सक्दैन भन्ने मेरो सोच थियो, त्यो भएर मैले तँलाई पढ्न दिएन। छोराले जस्तो छोरीले कहिले पनि केही गर्न सक्दैन भन्ने मेरो सोचलाई तैँले गलत साबित गरिस्। म त्यस्तो सोच भएको मान्छे तेरो कार्यक्रममा तेरो बाउ भएर उभिएर बसिरहन पनि सकिनँ।
बितेको कुराहरू छोडिदेऊ बाबा। मैले तिम्रो कुराहरू कहिले पनि नराम्रो सोचिनँ। बरु मलाई साँच्चीकै माया गर्छौ भने आजदेखि रक्सी खान छोडिदेऊ है। साँच्ची हो नि?
कति पढेको कुरा गरेको मैले अस्ति भनिसकेको, छोरी मान्छेहरूका घर जाँदा बढी उपयोग हुन्छ।
हाम्रो छोराको रोजाइ पनि आफैमा नराम्रो चाहिँ त होइन रहेछ नि। पहिला उसको परिस्थिति जे जस्तो भए तापनि अहिले हेर त गाउँकै ठुलो मान्छे भएर आएको छ। त्यति बेला भित्र आउनु पाएको भए उनीहरू पनि दुवैजना खुसी हुने, हामीलाई पनि कति गर्वको कुरा हुन्थ्यो होला।
त्यही त गरेरै देखाएछ।
हाम्रो पनि के नराम्रो भएको छ र? हेराउनेले भने अनुसार रिमालाई बिहा गरिदिएको छ, राम्रै होला नि।
होइन सर, कताबाट बाल्नुभएको थियो?
यो बाटो जाँदै थिएँ अध्यक्षज्यू, हजुरलाई देखेँ यसो भेटौँ भनेर बसेको।
ठिक छ नि त।
दिलसराले त गाउँकै इज्जत राखी नि होइन अध्यक्षज्यू?
हो सर, बिचरा ऊ बेला लाहुरेको आमाले घरबाट निकालेको दिलसरा अहिले त गाउँकै इज्जत बोकेर आयो।
हो, आफैले पढाएको विद्यार्थी यसरी गाउँको विकास निर्माणको योजना बोकेर आउँदा हामी पनि साह्रै खुसी छौँ अध्यक्षज्यू।
हो सर, बिरकट्टा जे जस्तो भए पनि छोरी चाहिँ साह्रै मेहनती र हिम्मतवाली रहेछ।
हो।
हजुर पनि दिलसरा दिदी जस्तै छ नि, धेरै पढेर ठुलो मान्छे बन्ने है बाबु।
हस् बाजे, म दिलसरा दिदी जस्तै ठुलो मान्छे हुन्छु।
सुन्नु न, तपाईसँग आज म एउटा साँचो कुरा राख्दैछु।
के कुरा भन?
परिस्थिति जस्तो सुकै भए पनि तपाईँको यो हात जिन्दगीभरको लागि म छुँदैछु। के भयो, अचम्म लाग्यो? तपाईँलाई त लागिरहेको छ होला है कि रिमा अझै पनि मेरो माया पाउनको लागि यति दुःख कष्ट सहेर बसिरहेको छ भनेर। तर के गर्नु, रिमालाई माया भन्दा पनि पैसा प्यारो छ। पैसाको लागि त म जे पनि गर्न तयार छु, चाहे कसैको जिन्दगी बर्बाद किन नहोस्। लाहुरेनी बनेर तपाईँको यो सारा सम्पत्ति आफ्नो नाममा कब्जा गर्नु थियो। कति कोसिस गरे तपाईँको यो मन जित्न, तर सकिन। त्यसैले विकल्पमा अरू कसैले रोजिसके जो तपाईँभन्दा सम्पन्न छ। तपाईँसँग बसेर आफ्नो समय बर्बाद पार्नुभन्दा मैले उहाँसँगै जाने निर्णय गरिसकेँ। हस् बहिनी, तपाईँको जीवन सफल रहोस्।
जिन्दगीले पनि अनौठो खेल खेल्दो रहेछ दिलसरा। आफूले माया गरेको मान्छेको साथै झुलेर भाग्यले भिजाएर ल्याएको जीवन पनि जसोतसो जिउँदै थिएँ। त्यो पनि सबै नाटकीय खेल रहेछ।
एउटा नारीको लागि विवाह जस्तो महत्त्वपूर्ण कुरा अरू केही हुँदैन, जुन सौभाग्य रिमाले पाइन्। त्यसैले मैले आफ्नो माया त्याग्न बाध्य भएँ। तर मैले कल्पना पनि गरेको थिएन उसको यो रूप देख्नुपर्छ भनेर।
रिमाप्रति मेरो कुनै लगाव नभएको कारणले होला यो परिस्थितिमा पनि मेरो मन त्यति दुखेन जति विगतको दिलसरासँग बिछोडिँदा दुखेको थियो। र आजसम्म यही कुराले मन पोलिरहन्छ।
विगत भन्ने कुरा जति मेटाउन कोसिस गर्दा पनि मेटाउन नसकिने रहेछ। मैले पनि विगतको दिलसरालाई अझसम्म मनबाट हटाउन सकेको छैन।
तिमीले यो कुरा साँच्चै भनेको हो? दिलसरा, तिमीले साँच्चै यो कुरा भनेको हो भने म भोलि त्यही ठाउँमा कुरिरहेको हुनेछु है तिमीलाई।
छोराले मन पराएको केटीलाई के के जालझेल गरेर पन्छ्यायो। यो हेराउनेको कुरा सुनेर रिमालाई घर भित्राउनुको लागि मैले के सम्म गरिनँ। आखिरको बेलामा यसैले छाडेर गई। हे भगवान, मैले ठुलो पाप गरेछु, मलाई माफ गर्नुहोस्।
बा।
ओहो, आज कताबाट मेरी राजकुमारीको आगमन भयो त? ल बस न। मन परेको भेट्न पाउँदा त बाबालाई नै बिर्स्यो कि भन्ठानेको थिएँ। धन्न आज त बाबालाई सम्झेर आएछौ नि। अनि भान्जा खै त?
भान्जा घरमै हुनुहुन्छ बा। अब मलाई सम्झेर धेरै नासुर मानेर बस्न पर्दैन। म तिमीलाई छोडेर कतै जान्न। अब सधैँभरि तिमीसँगै बस्ने गरी आएको छु बा।
लाती छोरी, बिहा गरेर गइसकेको छोरी पनि कहाँसँगै बाबासँग बस्न पाइन्छ? मेरो लागि घरै छोड्ने कुरा नगर छोरी।
मैले घर छोडेर आइसकेँ बा। सपना र विपना धेरै फरक हुँदो रहेछ।
होइन, के भन्छ यो? घरमा झगडा गरेर आएको त होइन नि?
यतिका समयपछि बाध्य भएर तिमीलाई यो कुरा भन्दैछु। भोलि बिहान जालदेवी मन्दिरमा दिलसरालाई जसरी पनि ल्याइदिनु पर्ने भयो।
मान्दैन र भाउजू?
जे जसरी हुन्छ भोलि बिहान 10 बजे मन्दिरमा जसरी भए पनि ल्याउनु पर्ने भयो। जीवनमा कसैको आफ्नो बन्न सकिँदैन भने अरूको बाधा बनेर बस्नु पनि हुँदैन। त्यसैले उनीहरूको जीवन सफल होस् भनी मैले आफ्नो मायालाई त्यागेर आएँ बा। थाहा छैन मैले सही गरेँ या गलत।
तेरो फुपूले यस्तो जबरजस्ती लैजाने निर्णय नगर्नु पर्ने हो। आजसम्म आफ्नो पीडा लुकाएर अरूको जीवनलाई सुख होस् भनेर आफ्नो मायालाई जति त्याग गरिस् नि छोरी, तिमीले जे गर्यौ त्यो ठिक गर्यौ छोरी। यो घर तिम्रो नै हो, तिमी बाहेक मेरो को नै छ। म खाना बनाउँछु, सँगै बसेर खाना खाने नि नानी।
बस बा, अब त म आइसकेँ, खाना म पकाउँछु।
हुन्छ।
तिमीले फिर्ता दिएको मायाको कोसेली आजसम्म सम्हालिराखेको छु। केटाहरूको कोसेली सिकालाई याद टुक्रा कोसेली मात्रै नभएर मैले आफ्नो मनमुटु सुम्पिएको छु।
आन्टी कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो बाबु, हो राम्रो।
राम्रो लाग्यो? हो। हेलो, कस्तो लाग्यो? कस्तो?
तिमी जुन बनेर मेरो मनमा गयो, मिठो धुन बनेर मेरो हृदय चुरायो।
हेलो नानु, हेलो।
गुन्द्री आफू छोरीलाई गुन्द्री दिएन भने।
र यसरी यो दिलसरा फिल्म हेर्ने काम सिद्धिएको छ। एकदम राम्रो, जोडले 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 जोडले, ल है जोडले, एकदम राम्रो लाग्यो। जोडले दाजु जोडले। यहाँ पर्ने मगर तनहुँ घिरिङाले। अनि तपाईँ नागरिक ए मगर भाषा मावारले।
म निधन
ए एकदम राम्रो।
नागरिक त मगरले, लेकिन भाषा मावाले।
ए ठिक छ, ठिक छ, एकदम खुसी लाग्छ है। र यो भ्लग हिँडे के नागरिकलाई भन्ने शब्द।
सबैले उहाँलाई सपोर्ट गर्नुहोस्, सधैँ सपोर्ट गर्नुहोस्, माया देखाउनुहोस्, उहाँको भ्लग सधैँ हेरिराख्नुहोस्। हस्, धन्यवाद।
धन्यवाद।
ल। ल, यहाँ चाहिँ अहिले फोटो सेसन हुँदैछ, यता देख्न सक्नुहुन्छ। जोडले।
जोडले हजुर।
अनि नाकु रियल म्यारमिन या होला।
गाउँ सृष्टि राणा मगर आले।
वा है, एकदम खुसी लसा है।
हजुर।
यसै घान्द्रुक रानाखी जोस यहाँ होलाको बढ्ने इनाङ फेरि इनाङ काठा छानकी दुम्न धेरै खुसी लसा।
हजुर हजुर हजुर।
धन्यवादले नाकु चाहिँ एकदमै यसै कलाकारिता क्षेत्र एकदम अगाडि बढोस्, शुभकामना पनि ले है त।
हजुर।
हस्।
नाको केर धेरै धेरै धन्यवाद। प्लस इसे घान्द्रुकवासी बोइ मै दाजे दैको प्लस नानीको के धेरै धेरै धन्यवाद याले। प्लस इसे रिजोर्ट ओनर कानो कुलप्रसाद मामा अनि कानो मेजर प्रेम थापा मगर कानो एक्जिक्युटिभ प्रोड्युसर आले।
अच्छा अच्छा
प्लस इसे सम्पूर्ण घान्द्रुकवासी टिमको के कानेन धन्यवाद याके परिसले मनै लाकिन।
अच्छा,
सो सम्पूर्णके धन्यवाद याला ङा बिदा छानले।
हस् हस्, जोडले।
धन्यवाद।